साथीहरू नमस्कार, म आरपी सिर्जना, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोमा हामी कुराकानी गर्नेछौँ एक्सपिरियन्स नभइकन जागिर कसरी पाउन सकिन्छ। यो मेरो माइन्डमा आएको धेरै दिन भएको पनि छैन। केही दिन पहिला एउटा भिडियो हालेका थियौँ, फुल भिडियो अलग्गै थियो, त्यसमा एउटा सानो काटेर रिल सर्ट्स त्यसमा हाल्यो। साउदी अरेबियामा पाँचवटा, चार पाँच छवटै रेस्टुरेन्ट छ उहाँहरूको, त्यो अपरेसनमा गर्नुहुन्छ, चलाउनुहुन्छ उहाँले। एकदमै हाई क्वालिटीको रेस्टुरेन्टहरू हो र उहाँ एकदमै ठुलो बिजनेसम्यान हो त्यहाँको, नेपाली कम्युनिटीबाट, त्यो एरियाको। अनि उहाँलाई मैले प्रश्न सोधेको थिएँ, कहिलेकाहीँ भ्याकेन्सी नै हुँदैन नि अफिसमा, तर यस्तो मान्छे भेट्यो भने जिम्मा भएर ल राख्छु भन्ने यस्तो के क्वालिटी भएको मान्छे देख्नुभयो भने त मलाई जस्तो लाग्छ।
मलाई चाहिँ यस्तो लाग्छ, पहिलो कुरा त एक्सपिरियन्स नै हो, एक्सपिरियन्स हुनुपर्छ उसमा। दोस्रो कुरा अनेस्टी, होइन, एकदम अनेस्ट छ मान्छे, अनुशासन छ र उसले गलत गर्दैन, एकदमै विश्वासिलो छ, जे पनि सत्य बोल्छ भने म यो कुरालाई चाहिँ म चुज गर्छु।
सबभन्दा सुरुमा त एक्सपिरियन्स, त्यसपछि अनेस्टी। अब जुन एक्सपिरियन्स भन्ने छ यसलाई लिएर धेरै मान्छेको आपत्ति रह्यो, तिमीहरूले कामै दिँदैनौ, एक्सपिरियन्स कसरी हुन्छ, नम्बर वान। नम्बर टू, काम दिए पो एक्सपिरियन्स हुने हो त, होइन? सुरुमै एक्सपिरियन्स खोजेर हुन्छ। कम्पनीहरू यस्तै हुन्। यो टाइपको धेरै हाम्रा साथीहरूको एउटा कन्सर्न रह्यो। यसमा म एग्री गर्छु, कम्पनीले काम दिएन भने एक्सपिरियन्स हुन्छ कसरी। अब आउनुहोस् हामी यो अवस्थामा चाहिँ के गर्न सक्छौँ त। यसलाई अलिकति ठुलो पर्सपेक्टिभबाट सोच्नु पर्यो, सानो एकदम कन्जस्टेड भएर सोच्नु भएन कि। उहाँले अरू पनि भन्नुभएको छ नि त, त्यहाँ अनेस्टीको कुरा पनि छ, अनेस्ट चाहियो, झुटो बोल्दैन। जस्तै हुन्छ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ के कुरा भनिरहेछ त, आफूले गरेको कुरो गरे कि नगरे कि काम पनि गरेको छ पो भनेको छ कि, यस्ता यस्ता चिजहरू पनि त छन् नि त। त्यसलाई चाहिँ फोकस। एक्सपिरियन्स त उहाँलाई मैले सोधेको क्वेसनको आधारमा उहाँले दिएको एन्सर हो त्यो, कि यदि भ्याकेन्सी नै छैन, कम्पनीलाई मान्छे चाहिएको छैन, अहिले फुल छ, सबै चलिरहेछ बिजनेस, र पनि यस्तो मान्छे भेटियो, जो मान्छे भेटियो भने हामी राख्न सक्छौँ। म बिजनेस गर्छु, मान्छे हायरिङ पनि गरिन्छ, एज म जब गर्दाखेरि पनि मान्छे हायरिङ गर्थेँ। उहाँ त ठुलो बिजनेसम्यानै हुनुहुन्छ, उहाँकोमा 150भन्दा धेरै नेपालीले काम गर्नुहुन्छ, जुन नेपालबाट डाइरेक्ट आएर काम गर्नुभएको उहाँ। भनेपछि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने एज अ बिजनेसको हिसाबले बिजनेसम्यानको तपाईँ हामी जागिर खोज्दैछौँ भने अरूको पर्सपेक्टिभबाट सोच्नु पऱ्यो कि एज अ बिजनेसले कसरी सोध्छन् त्यो चिजलाई, त्यसलाई त्यसरी सोचेर चाहिँ आफ्नो नलेज बढाउने हो। हामीले जे बुझिरहेछौँ, हामीलाई जे थाहा छ त्यही नै एकदम बेस्ट हो, पर्फेक्ट हो, त्यही नै सही हो भन्ने भन्दा पनि दुनियाँमा के चलिरहेछ, अरूको पर्सपेक्टिभ, अरूको धारणा कस्तो छ, त्यसबाट चाहिँ हामी अगाडि बढ्ने हो र मात्रै हामी बल्ल वाइज सोच्न सक्छौँ, धेरै सोच्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। बिजनेसको पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ त्यो चाहिँ सही हो। एउटा बिजनेसलाई के चाहियो, उसलाई रिजल्ट चाहियो। एउटा बिजनेसलाई के चाहियो, उसलाई काम चाहियो। एउटा बिजनेसलाई के चाहियो, उसलाई अनेस्ट मान्छे चाहियो, इमान्दार मान्छे चाहियो। अब एउटा कम्पनीमा भ्याकेन्सी नै छैन र पनि कहिलेकाहीँ कस्तो हुन्छ भने, जस्तै मानौँ फर इक्जाम्पल मेरो कुरा गरौँ, मलाई भिडियो एडिटरको खाँचो पऱ्यो मानौँ फर इक्जाम्पल, मसँग अहिले भिडियो एडिटिङ गर्ने एकजना टिम मेम्बर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ मानौँ इक्जाम्पल, र मैले यस्तो मान्छे भेटेँ जसले भिडियो एडिट गर्छ, एक्सपिरियन्स छ, मतलब उसको एकदम बेटर छ, राम्रो, उसले गरेको ओ वाउ यो चाहिँ ग्रेट छ यार जस्तो लाग्यो, अनेस्ट पनि छ, राम्रो छ। अब अनेस्ट त सुरुमा कसरी थाहा हुन्छ भन्ने चाहिँ कुरा गर्दै जाँदाखेरि, गफ सुन्दै गर्दा थाहा नै हुन्छ, कतिको गफ लाउँछ, कतिको गफ जोत्छ भन्छन् नि, नर्मल्ली मान्छेको थाहा भइ नै हाल्छ। यसो हेऱ्यो मान्छे अनेस्ट छ, ओपन छ, फ्रेङ्कली छ, होइन, धेरै ठुला कुरा गर्दैन, चाहिने भन्दा आफूलाई नलेज जति छ त्यति कुरा गर्छ, नजानेको कुरा सिक्न खोज्छ, एकदम लर्निङ एटिट्युड भएको मान्छे छ। त्यस कारण ठिकै छ, यो मान्छेलाई चाहिँ कमसेकम अहिले राखुला नराखुला, तर मलाई कुनै बेला अरू एक्स्ट्रा अर्को एडिटर चाहिँदा त मैले त्यसलाई चाहिँ कन्ट्याक्ट गर्न सकेँ नि त, भनेको उसको भ्यालु बढ्यो। त्यसपछि स्यालेरी मेरो होइन कि स्यालेरी उसको हुन्छ, भनेको उसले डिमान्ड गरेको स्यालेरी मैले दिनपर्ने हुनसक्छ, अथवा नेगोसिएसनमा ठिकै छ यतिको क्वालिटी भएको मान्छेलाई अलिकति धेरै स्यालेरी दिन सकौँ भन्ने हुन्छ। खैर यो अलिकति त्यो भिडियोलाई मात्रै लिएर क्लियरिफिकेसन होइन, यो कि हाम्रो धेरैलाई लाग्ने कुरा र हाम्रो सोचलाई अलिकति चेन्ज गरौँ भन्ने कुरा हो। अब सुरुवात कहाँबाट हुन्छ र कसरी गर्न सकिन्छ त, हामी त्यतातिर जाउँ। यदि एक्सपिरियन्स नै छैन र कम्पनीहरूले एक्सपिरियन्स खोज्छन् त यो विषयमा के गर्ने? सबभन्दा सुरुमा त कुनै यस्ता कामहरू पनि हुन्छन् जहाँनिर एक्सपिरियन्स चाहिँदैन, नो एक्सपिरियन्स रिक्वायर्ड। मानव फर इक्जाम्पल तपाईँ मास्टर्स गरिसक्नु भएको छ र तपाईँसँग केही एक्सपिरियन्स छैन भनेदेखि कोही मान्छेलाई, जस्तै मानव फर इक्जाम्पल एकजना एमबिए अथवा एमबिएस गरेको मान्छे चाहियो, त बिबिए गरेको बिबिएस गरेको मान्छे चाहियो, या बिए गरेको, जेसुकै होस्, कुनै एउटा एजुकेसन पनि छ त्यसमा, प्लस एक्सपिरियन्स पनि छ।
अब पढाइ त सकिरहेको छ, एक्सपिरियन्स छैन भने आफूले आफूलाई एक्सेप्ट गर्नु पऱ्यो यो चिज कि मसँग एक्सपिरियन्स छैन। त मेरो फर्स्ट काम के हो? एक्सपिरियन्स बटुल्ने हो। म त्यो जबको लागि फिट छैन, किनभने सुरुमा त मैले एक्सपिरियन्स नै बटुलेको छैन। अब मेरो काम के हो त? म एक्सपिरियन्स लिन हिँड्ने हो। एक्सपिरियन्स लिन हिँड्दै गर्दाखेरि केमा फोकस हुनु भएन? जबमा, स्यालेरीमा फोकस हुनु भएन, सिक्नमा फोकस हुनु पऱ्यो, लर्निङमा फोकस हुनु पऱ्यो। मेरो आफ्नै मैले धेरै मेरो स्टोरी भन्ने गरेको छु, आज पनि यहाँ भन्छु। सबसे सुरुमा मैले मेरो जिन्दगीमा मेरो लाइफ कहाँबाट सुरु गरेँ? मैले सबभन्दा मेरो सुरुको जब भनेको 2500 रुपियाँको थियो। धेरै वर्ष पनि भएको छैन, लगभग 12-13 वर्षको पहिलाको कुरा हो। काठमाडौँ पोस्टमा इङ्ग्लिसको जुन काठमाडौँ पोस्ट छ त्यसको ग्राहक बनाउन मान्छेको ढोका ढोकामा जानुपर्ने हुन्थ्यो। एउटा 2500 रुपियाँ मन्थली स्यालेरी थियो, एउटा ग्राहक बनाए बापत मैले 50 रुपियाँ पाउँथेँ। मैले दिनमा 5देखि 7 जना ग्राहक बनाउँथेँ। लगभग त्यो 25देखि 30 दिनसम्म काम गरेँ मैले। त्यसपछि त्यसको पैसा पाएँ। त्यो काम त्यति गरिसकेपछि एक महिनाको एक्सपिरियन्स भयो मलाई। फेरि योभन्दा पहिला एक्सपिरियन्स नभए चाहिँ होइन, त्योभन्दा पहिला 8 वर्षको एक्सपिरियन्स थियो मसँग, हेर्नुहोस् है, 8 वर्षको। तर त्यो एक्सपिरियन्स मेरो मामाकामा बसेर मैले काम गर्थेँ, मेरो पसल थियो, पसल चलाउँथेँ, एक्सपिरियन्स थियो। तर त्यो एक्सपिरियन्स यस्तो एक्सपिरियन्स थियो कि जबको एक्सपिरियन्स थिएन मसँग, किनभने मैले जब एक हिसाबले गरेको थिएन। त्यहाँ गएपछि मलाई अरू एक्सपिरियन्स के भयो भन्दा मैले 2500मै किन गएँ त? म आफूलाई थाहा छ नि, मैले काम त गरेँ 8 वर्षदेखि, मसँग सेल्सको एक्सपिरियन्स छ, म बेच्न सक्छु मान्छेलाई, तर म त्यही जब गर्न चाहिँ चाहन्न, चाहिँ पसलमा गएर त्यहीँ बस्न चाहिँ म चाहन्न, अलिकति ठुलो कम्पनीमा काम गर्न चाहन्छु, कान्तिपुर जस्तो ठुलो कम्पनी भन्ने हुन्छ नि त, एउटा कर्पोरेट लेभलको टाइपको सिक्न चाहन्छु, बुझ्न चाहन्छु भन्ने भयो। 2500मा भयो भने म गएँ। मैले त्यही पसलमै काम गर्ने भए भए अरूको कुनै पसलमा म इनकेस अफ कतै गएर काम गरेको भए, हालाकि म त्यसरी गएर गर्ने चाहिँ थिइनँ, एक हिसाबले मामाको पसलमा बस्दै गर्दाखेरि फेरि अन्त गएर त्यही पसलमा काम गर्दाखेरिको मेरो तुक चाहिँ रहँदैन। लास्टै भयो 15देखि 16 हजार त्यति बेला स्यालेरी चलिरहेको थियो, त्यो स्यालेरी पाउँथेँ। र मलाई लाग्छ आजको दिनसम्म पनि मेरो हैसियत 25-30 हजारभन्दा बढी स्यालेरी कमाउने हुने थिएन, डेफिनेटली हुन्थेन। र म त्यही पसलमा भइरहेको थिएँ आजसम्म पनि। हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ मान्छेले यो मैले गरेँ भन्न खोज्नुको पनि मेरो स्टोरीले तपाईँ इन्सपायर हुनुहोस् भन्ने मात्रै कुरा हो। त्यसपछि 2500मा 1-1.5 महिना 2 महिना काम गरियो। नेक्स्ट जब चाहिँ मेरो कहाँ थियो? मैले एउटा करुणा हेल्थ केयर भन्ने एउटा कम्पनीमा काम गरेँ। उहाँ एकदमै बडो मजाको मान्छेहरू हुनुहुन्थ्यो। हामीले हेल्थ केयर सर्भिस सेल गर्थ्यौँ। अब एउटा कुरा फेरि कस्तो पनि छ भने आफ्नो फिल्ड है, यहाँनिर मैले आफ्नो फिल्ड चाहिँ चेन्ज गरिनँ, मार्केटिङ र सेल्स चाहिँ म सधैँ गरिरहने आएँ। मैले पत्रिका बेचेँ, कपडा बेचेको मान्छेले, फेरि कपडै बेचेको मान्छेले यता हेल्थ केयरको सर्भिस बेच्न थालेँ, सर्भिसमा आएँ म, केही समय काम गरेँ। त्यसपछि केही त्यहाँ मेरो स्यालेरी 8000 रुपियाँ थियो, मेरो कोठा भाडा 6000 रुपियाँ थियो। कति खाने के गर्ने आफै हिसाब लगाउनुहोस्, 6-7 हजार त्यस्तै कोठा भाडा हुन्थ्यो। अब त्यसपछि हामी नेक्स्ट अर्को मैले एउटा जब अर्को पाएँ, त्यो जब चाहिँ चौधरी ग्रुपमा थियो। 8-9 महिना काम गरिसकेपछि म चौधरी ग्रुपमा, त्यो टिभीएस बाइक बेच्थ्यो त्यति बेला चौधरी ग्रुपले, अहिले चाहिँ टिभीएस बाइक अरू कसैले बेच्छ। म त्यहाँ गएँ, त्यहाँ गएर म काम गर्दै गर्दाखेरि चाहिँ लगभग महिना काम गरेँ होला मैले, धेरै गरिनँ। त्यति बेला म साउदी अरबमा अप्लाई गरिरहेको थिएँ, साउदी अरबबाट मेरो भिजा आयो, मेरो श्रमदेखि लिएर सबै चिज भयो, म साउदी अरब जानुपर्ने भयो। त्यति बेला त्यहाँ चाहिँ मेरो स्यालेरी 18,000 थियो, भनेको 2500देखि एक वर्षभित्र मैले 18,000 स्यालेरी चाहिँ पुऱ्याएँ। एक्सपिरियन्स कहाँ थियो भन्दाखेरि मेरो त कपडा बेचेको एक्सपिरियन्स पनि थियो, मैले राख्थेँ राख्नलाई, तर मसँग सेल्सको आइडिया चाहिँ थियो, मान्छेलाई बेच्ने कसरी हो, डिल कसरी गर्ने, मान्छेलाई कन्भिन्स कसरी गर्न सकिन्छ भन्ने चिजहरू चाहिँ मसँग थियो। त्यो भएर मैले कपडा बेचेर त्यसपछि के बेच्न सकेँ, पेपर पनि बेच्न सकियो, पेपर बेचेर फेरि यता हेल्थ केयरको सर्भिस पनि बेच्न सकियो, त्यसपछि गएर बाइक पनि बेच्न सकियो। बाइक बेच्न पर्ने थिएन, बाइकको डकुमेन्टेसन मात्रै थियो। त्यहाँ चाहिँ मैले धेरै कुरा सिकेँ, गरेँ। केही समय मेरो त्यहाँ प्रमोसन हुनेवाला पनि थियो। त्यहाँ चाहिँ मैले 21 दिनभन्दा बढी कामै गरिनँ, किनभने 21 दिनमा म त्यहाँबाट निस्किनु पर्ने भयो र उहाँहरूले 21 दिनको पैसा दिनु पनि भयो, पछि मेरो वाइफलाई दिनुभएछ। त्यसपछि म साउदी अरब गएँ र साउदी अरबमा मैले जहाँ काम गरेँ त्यसको बारेमा मैले अस्ति 13 वर्षपछि गएर एउटा भिडियो पनि बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यी सबै चिजहरूमा त्यहाँबाट त्यहाँ 18,000 स्यालेरी थियो। साउदी अरबमा म सुरुमा जाँदा 1500 रियाल स्यालेरीमा गएको थिएँ। त्यसपछि त्यस 1500 प्लस 300 थियो जस्तो लाग्छ मलाई, 1800 त्यस्तै हुन्थ्यो। त्यो स्यालेरीमा म गएको थिएँ। भनेको एक वर्षभित्र लगभग त्यो स्यालेरीको रेन्ज भयो। एक्सपिरियन्सको कुराकानी गर्नुहुन्छ भने मेरो एक्सपिरियन्स मलाई लाग्छ त्यो काठमाडौँ पोस्ट बेच्नेदेखि नै मेरो एक्सपिरियन्स सुरु भयो। तर योभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने एक्सपिरियन्स र नलेज दुईवटा चिज छ। हामीले नलेज लिइरहेका छौँ, हामीसँग नलेज छ भने कुनै पनि चिजको एक्सपिरियन्स लिन गाह्रो हुँदैन। एक्सपिरियन्स हामीले जतिसुकै होस् पैसा छोडेर एक्सपिरियन्स एकदमै चाँडो अडप्ट गर्न सकिन्छ, प्र्याक्टिकल। जस्तै नलेज के को, मानव फर इक्जाम्पल म बरिस्टा बन्दैछु, बरिस्टाको मसँग एक्सपिरियन्स छैन, मानव मैले ट्रेनिङ लिएको छु, मसँग त्योसँग रिलेटेड बुकहरू पढिरहेको छु, त्योसँग रिलेटेड मसँग ज्ञान छ भनेदेखि अब म गएर मसँग केही नै आइडिया छैन, थ्योरिटिकल नलेज पनि छैन र गएर डाइरेक्ट प्र्याक्टिकलमा म गएँ भने मलाई 6 महिना लाग्न सक्छ। मसँग थ्योरिटिकल नलेजहरू चाहिँ छ, जस्ट प्र्याक्टिकल मात्रै गर्नु नपाएको हो भनेदेखि चाहिँ अब मसँग 1 महिनामा पनि त्यो नलेज जुन 6 महिनामा प्राप्त गर्न सक्ने जुन ज्ञान छ, जुन एक्सपिरियन्स छ, त्यो चाहिँ मैले 1 महिनामा पनि प्राप्त गर्न सक्छु। प्र्याक्टिस भनेको के हो भने आफूले आफूलाई एक त आफूले सिकेको कुरालाई चाहिँ एक्सपेरिमेन्ट पनि हो कतिपय ठाउँहरूमा भने आफ्नो हात बसाल्ने भन्छ नि, र त्यसमा हेबिचुअल हुनु पनि हो प्र्याक्टिस भनेको। यदि हामी त्यही नै थ्योरिटिकल नै नलेज थाहा छैन भने प्र्याक्टिकल मात्रै जान्दाखेरि टाइम लाग्न सक्छ, जुन कोर चिजहरू चाहिँ नजान्न सक्छौँ, जुन हाम्रो फिल्डमा बोलिने शब्दहरू छ त्यो बोल्न नजान्न सकिन्छ। त्यसैले सुरुमा एक्सपिरियन्स भएकै मान्छेले खोज्छन्, कम्पनीले खोज्छन्, हामीलाई थाहा छ। त्यसैले कतिपय कामहरू यस्ता छन् जहाँनिर एक्सपिरियन्स चाहिँदैन तर स्यालेरी चाहिँ कम दिन्छन्। हाम्रो फर्स्ट प्रायोरिटी के हुनु पऱ्यो, जहाँ स्यालेरी कम दिए दियोस् तर त्यहाँ चाहिँ गएर काम गर्छु, आफ्नो फिल्डको हुनु पऱ्यो। फिल्ड मतलब मलाई जहाँसम्म लाग्छ एउटा फिल्ड हुन्छ नि, जहाँ सेक्युरिटी गार्डको एउटा काम गरेर मान्छेले म सेफ बन्छु भन्दाखेरि त डेफिनेटली फरक पऱ्यो। तर सेल्स या मार्केटिङ, फाइनेन्स होइन, यी चिजहरू जस्तै वेटर भएर कस्टमर केयर, यिनीहरू फेरि मिल्छ कि यो सिमिलर टाइप अफ वर्क भयो, कस्टमरसँग कसरी डिल गर्ने भन्ने चाहिँ आयो नि त यहाँनिर। यी चिजहरूलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अर्को यो कुरा गर्दै जाँदाखेरि हाम्रो लर्निङ, हाम्रो टाइमिङ, यही विषयमा अर्को एउटा सर्ट हालेको थिएँ मैले। त्यो सर्टमा जस्तो कि मान्छेको मेन्टालिटीको कुरा हो, हेर्नुहोस् है, एक दुईवटा कमेन्टलाई मात्रै मैले त्यो फोकस गर्न खोजेको होइन, केही कमेन्टहरू आउँछन् तर त्यो कमेन्टलाई लिएर हाम्रो मेन्टालिटी चाहिँ थाहा पाउनुपर्ने जरुरत छ र हामीले त्यो बुझ्नुपर्ने जरुरत छ। हामी एकदम सानो सोच्छौँ कि कहिलेकाहीँ, र त्यही सानो सोचले हामीलाई कहिले पनि ठुलो हुनै दिँदैन। यो एकदम एकदम नमिठो रियालिटी हो, तितो सत्य भन्छ नि, त्यही हो। जस्तो त्यहाँनिर एउटा सेफले भन्नुभएको थियो, काम गर्दाखेरि यति काम गर कि घडी हेर्न नपरोस् अथवा काम टाइम धेरै देऊ कामलाई। म एकदमै भनौँ यसमा म एकदमै बिलिभ किन गर्छु, हाम्रो मान्छे दुईवटा मानसिकता हुन्छ, जति काम छ जति पैसा दिन्छ त्यति काम गर एउटा, अर्को जति पैसा दिन्छ त्योभन्दा धेरै काम गर, धेरै देऊ, धेरै रिटर्न गर, धेरै टाइम देऊ। दुईजनै मान्छे छन्, मानौँ एकजना मान्छे छ जसले चाहिँ जति पैसा पाइरहेछ उति नै काम गरेर दिइरहेछ, अर्को एउटा काम छ मान्छे छ जसले चाहिँ जति पैसा पाएको छ त्योभन्दा एक्स्ट्रा रिजल्ट अथवा यस्तो डेलिभरी गरिरहेछ, एक्स्ट्रा एक्स्ट्रा काम दिइरहेछ, एक्स्ट्रा टाइम दिइरहेछ। प्रमोसन हुनुपर्ने बेला आयो, कम्पनीमा नयाँ मान्छे चाहियो, हायर पोस्टमा चाहियो, या एउटा कम्पनीलाई निकालिदिनु पऱ्यो एकजना मान्छे दुईजना मध्ये, कसलाई राख्छ होला कम्पनीले जसले धेरै गर्छ त्यसलाई। सधैँभरि जिन्दगीभरि धेरै गर्नु पर्दैन, एक दिन यस्तो आउँछ जुन थोरै काममा थोरै टाइम दिँदा धेरै रिजल्ट आउने दिन पनि आउन सक्छ, आउँछ, डेफिनेटली आउँछ। तर त्यसको लागि चाहिँ मेहनत, स्ट्रगल त्यो भन्ने चिज छ नि, त्यो त्यति नै बेला त्यति नै फेजमा आउँछ स्ट्रगल, जुन फेजमा हामीले अलिकति धेरै टाइम दिन्छौँ। यही मेरै कुराकानी गर्नुपर्दा म त्यो कान्तिपुर पोस्टमा अथवा कान्तिपुर पोस्टको त्यो काठमाडौँ पोस्ट बेच्दै गर्दाखेरि सबजना गइसक्थेँ, म लास्टमा त्यो इन्स्टल राख्थेँ, हामीले इन्स्टल सिस्टल उठाएर लास्टमा हिँड्थेँ, अरूभन्दा एक घन्टा धेरै पछि मतलब पछि जान्थेँ, जसको कारणले गर्दा त्यहाँ जुन म्यानेजरहरू थिए, त्यहाँ जसले हामीलाई काम गराउँथे टिम लिडरहरू, तिनीहरूसँग मेरो राम्रो लिङ्क बनिसकेको थियो। इनकेस म त्यहीँ लामो समय काम गर्ने भए भोलिका दिनमा राम्रो अरू एक्स्ट्रा पोस्टमा जान सक्ने सम्भावना थियो। फेरि यही गर्दै जाँदाखेरि सेम त्यस्तै करुणा हेल्थ केयरमा त डेफिनेटली हुने नै भयो, सानो टिम थियो, अलिक ठुलै टिम भएको र कर्पोरेटहरूमा पनि जस्तै मानौँ म त्यो टिभीएस बाइकमै काम गर्दाखेरि पनि अरूभन्दा धेरै समयसम्म काम गर्थेँ मैले त्यहाँ। मतलब 5 बजे छुट्टी हुन्छ भने 5:10, 5:15, 5:20 कहिलेकाहीँ। अनि कस्तो हुन्छ भन्दा मान्छेहरूले नोटिस गरेर हुन्छ क्या कतिको मेहनत गरिरहेछ भनेर। फेरि यसको मतलब कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन, आफै हिसाब लाउनुहोस्। मैले हजारौँ सक्सेसफुल मान्छेहरूलाई भेटेको छु, उहाँहरूसँग सङ्गत गरेको छु, 100 जना, 100 200 जना त 200-400 त साथीहरू नै हुनुहुन्छ जो आफ्नो फिल्डमा एकदम सक्सेस हुनुभएको छ, उहाँहरूलाई नजिकबाट अब्जर्भ गरेको छु। यो सबैको गुण हो कि यो सबैमा एप्लिकेबल हुन्छ कि यो चिज।
एक दुईजनाको लागि मात्रै भनेको होइन। अनि अब साउदी अरबमै कुराकानी गर्ने हो भने साउदी अरबमा सबैजना जान्थे। एकजना जुन मेन जो क्यास ह्यान्डलिङ गर्ने एकजना हुनुहुन्थ्यो वाइट सर भन्ने, उहाँसँग म बस्थेँ, उहाँले क्यास ह्यान्डल गर्नुहुन्थ्यो, हेर्थेँ, सिक्थेँ। लास्टमा केही मिलाउनु पर्ने छ भने मिलाउँथेँ, सटर सटर बन्द गर्ने, यताउता यसो यसो के के गर्थेँ होइन, थोडा थोडा काम केही न केही काम भइ नै हाल्छ। लास्टमा के भयो भने त्यसको कारणले गर्दा उहाँसँग सिकिसकेको छु नि त मैले 6 महिनामा मेरो प्रमोसन भएको थियो। त्यहाँ पनि मैले क्यास ह्यान्डल गर्ने एउटा अपर्च्युनिटी पनि पाएको थिएँ। दुईवटा रिजनहरू छन्, एउटा रिजन त्यो पनि हो। त्यसैले करियरको सुरुवाती फेजमा डेफिनेटली सबैलाई गाह्रो हुन्छ। कम्पनीले एक्सपिरियन्स मान्ने मान्छे खोज्छन्। अनेस्टी भन्ने चिज त आफ्नो भित्र हुने चिज हो, त्यो एक्सपिरियन्स मात्रै कम्पनीहरूले दिने हुन्। त्यही भएर एक्सपिरियन्स लिनको लागि चाहिँ मैले सुरुमै भने जस्तो एक्सपिरियन्स लिनुको लागि पैसा, काम, जब भन्दा पनि फिल्ड चाहिँ आफ्नो हेर्दाखेरि राम्रो होइन भने पैसा नहेरिकन एक्सपिरियन्स लिने, त्योभन्दा पहिला थ्योरिटिकल त्योसँग रिलेटेड नलेजहरू सिक्ने, अरू भनेको अनेस्टी, हार्डवर्किङ, यस्ता यस्ता चिज भनेकादेखि चाहिँ यी आफूले लिएर आउने चिज हो, धेरै टाइम दिने होइन यी चिजहरू। भिडियो हेरिदिनु भएको thank you so much. Video अलिकति लामो भएकोमा माफी चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला र च्यानल सब्सक्राइब गर्नु होला, फेसबुकमा हुनुहुन्छ भने पेजलाई फलो गर्नु होला। नमस्कार।